भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 6 माघ 2076मा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रिय सभामा दर्ता गराएको विधेयक अहिले प्रतिनिधि सभामा विचाराधीन रहँदा पनि प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ। विधेयकलाई राष्ट्रिय सभाले 27 चैत 2079मा पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। तर प्रतिनिधि सभामा विधेयकका विषयमा अन्तर्विरोध छ। भ्रष्टाचार मुद्दामा हदम्यादको विषय बहसमा छ। विधेयकको दफा 45मा मुद्दा चलाउने अवधि तोकिएको छ। सोही दफाको उपदफा 1मा भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षसम्म मुद्दा चलाउनु पर्नेछ भनिएको छ। यो विषयमा के गर्ने भन्ने विवादले विधेयक अड्किएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले अख्तियारले मुद्दा दायर गरेपछि कर्मचारी निलम्बन हुनुपर्ने बताउनुहुन्छ।
सरकारी सम्पत्ति हानि नोक्सानी नहुने खालको यो हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि शैक्षिक प्रमाणपत्रको होला अथवा अरू अन्य त्यस्ता खालका जहाँ चाहिँ नि त्यसको बिगो केही हुँदैन, त्यो अवस्थालाई राखेको देखिन्छ। तर यसमा धेरैको कन्सर्न, धेरै विद्वानहरूको कुरो पनि आयो। त्यो भइसकेपछि यस विषयमा अब हाम्रो हार्ड एन्ड फास्ट त्यस्तो खालको कुनै धारणा रहेन। त्यो कारणले गर्दा यसमा सम्मानित समिति, सम्मानित संसदले चाहिँ नि विभिन्न विद्वान व्यक्तित्व, अनुभवी मान्छेहरूसँग पनि छलफल गरेर यसको पर्न सक्ने असर, प्रभाव, फ्युचरमा सम्मको अध्ययनलाई चाहिँ हेरेर यो सम्मानित सदनबाट यसको चाहिँ निर्कुल हुनुपर्छ भन्ने हाम्रो धारणा।
निवर्तमान प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचारसँग सम्बन्धित हदम्यादको समय कति राख्ने वा राख्दै नराख्ने भन्ने कुरालाई गहन रूपमा छलफल गरेर टुङ्ग्याउनु पर्ने बताउनुहुन्छ।
आयोगको त्यो आवश्यकता र कर्मचारीको निर्णय गर्ने आवश्यकताको बीचमा कहिलेकाहीँ कन्ट्रोभर्सी, कन्ट्राडिक्सन, अन्तर्विरोध हुने र त्यसले चाहिँ शासन नै जाम हुने हो कि भने जस्तो पनि अवस्था बेला मौकामा देखा पर्ने गरेको छ र त्यो अलिक जटिलै छ। त्यसकारण अहिले भ्रष्टाचार निवारण ऐन 59लाई संशोधन गर्न हामी छलफल गर्दै गर्दा यो जटिलतालाई फुकाउने गरिकन हाम्रो राज्य संरचनाका विभिन्न निकायहरूका बीचमा आपसी तादात्म्य, तालमेल, एकअर्काको सहयोगी पूरक हुने गरी चाहिँ अगाडि बढ्ने वातावरण बनाउन निकै जरुरी छ भन्ने मैले महसुस गरेको छु।
आयोगले मुद्दा दर्ता गर्ने बित्तिकै पदबाट निलम्बन हुने कुरा ठिक हो वा होइन भन्ने बारे पनि पर्याप्त छलफल हुनुपर्ने दाहालको तर्क छ। उता 22 साउनमा राज्य व्यवस्था तथा सुशासन समितिमा भएको छलफलमा उपस्थित प्रधानमन्त्री ओलीले हदम्यादबारे कुनै प्रतिक्रिया दिनु भएन। समितिका सांसदहरूले भ्रष्टाचारमा मुद्दा चलाउन हदम्याद राख्न नहुने विषयमा प्रधानमन्त्रीको धारणाबारेमा प्रश्न राख्दा आफ्नै हस्ताक्षरमा दर्ता भएको विधेयकमा उल्लेख भएको हदम्याद विषयमा भने प्रधानमन्त्री मौन रहनुभयो। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक मार्फत राजनीतिक नेतृत्व र सांसदहरूले भ्रष्टाचारीलाई उन्मुक्ति दिन खोजेको वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी बताउनुहुन्छ।
सिआइएबाट आइसकेपछि प्रधानमन्त्रीले यसलाई विधेयकको रूपमा, त्यसबेला ओलीजी हुनुहुन्थ्यो प्रधानमन्त्री, 2076 साल माघमा उहाँले पेस गर्नुभयो, पार्लियामेन्टमा पेस गर्नुभयो। माथिल्लो सभामा यो विधेयक गयो र माथिल्लो सभामा छलफल भयो र माथिल्लो सभाले 79 चैत्रमा पारित गर्यो। म त भन्छु, मेरो त धारणा के हो भने यो पारित गर्ने प्रत्येक सांसदले कन्स्टिट्युसनमाथि फ्रड गर्यो र ओलीजीले यस किसिमको विधेयक लिएर जानुभयो, यो पनि कन्स्टिट्युसनमाथिको फ्रड हो। वास्तवमा थाइल्यान्डको जस्तो एउटा स्ट्रङ कोर्ट हाम्रो हुने भने उहाँहरू सबैलाई पदबाट मुक्त गरिनुपर्छ।
भ्रष्टाचारका बारेमा सरकारको शून्य सहनशीलता, भ्रष्टाचार नियन्त्रण सरकारको पहिलो कार्यभार भनेर हरेक सरकारले रटान लगाइरहे पनि व्यवहारमा राजनीतिक नेतृत्व ठिक विपरीत देखिएका छन्, जसले सरकारको सुशासनको नारालाई गिज्जाइरहेको फान हुन्छ। किरण पौडेलको रिपोर्ट।